एका खेलाडीहरूको साथीहरूको तर्फबाट भने राम्रो स्पाइक प्रहार गर्दै पोखरेबगर एले आफ्नो खातामा एक अङ्क चढाउन सफल हुनुभएको छ भने पिप्ले 0। राम्रो ब्लक, राम्रो स्पाइकलाई राम्रो ब्लकले छेक्दै रोक्दै खेल सुचारू अगाडि बढिरहेको छ र उहाँको घम्साघम्सी खेललाई हेर्ने मौका नगुमाउनु दर्शक श्रोताहरू।
राम्रो स्पाइक थियो त्यहाँ, तर त्यति नै राम्रो ब्लक।
अफसोस, उहाँको स्पाइक मैदानभन्दा बाहिर पुगेको कारण अङ्क जोड्ने मौका पोखरेबगरलाई। नम्बरको नतिजा 2-0। खेलायोजक सचिव कृष्ण गुरुङजी, कृपया कहाँ हुनुहुन्छ स्टेजमा पालिनु होला। भने अङ्क लिने मौका पाउनु भएको छ पिप्ले एले र पिप्ले 1, पोखरेबगर 2। राम्रो स्पाइक प्रहार गर्दै पोखरेबगर एले 2मा 1 अङ्क थप्दै 3 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 1, 3-1। अफसोस, उहाँको र मौका नम्बर एड गर्ने मौका पोखरेबगर एलाई 3मा 1 अङ्क जोड्दै 4 अङ्क लिन सफल हुनुभएको छ भने राम्रो प्रहार गर्दै पिप्ले एले 1मा 1 अङ्क थप्दै 2 अङ्क लिन सफल हुनुभएको छ भने पोखरेबगर 4, 2-4। र दर्शक श्रोताहरू, आज आउन गइरहेको दगनामी सासको लागि सिट सुरक्षित गर्नको लागि कुपन लिएपछि दिनुहुन आग्रह गर्दछौँ भने अङ्क थप्ने मौका पिप्लेलाई। पिप्लेका खेलाडी मित्रहरूले 2मा 1 अङ्क थप्दै 3 अङ्क लिन सफल हुनुभएको छ भने उहाँको सर्भिस बल बाहिर नपुगेको कारणले गर्दा मौका नम्बर थप्ने मौका पोखरेबगरेलाई र 4मा 1 अङ्क थप्दै 5 लिन सफल बने पिप्ले 3, 4, 5, 3। चेक आउट गर्दै पिप्लेले 3मा 1 अङ्क थपेर 4 पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 5, 4, 5। दर्शक श्रोताहरू, तपाईँहरू भर्खर मात्रै ग्राउन्डमा प्रवेश गर्नुभएको छ भने अहिले चलिरहेको प्रतिस्पर्धा पिप्ले भर्सेस पोखरेबगर भइरहेको छ भने एकदमै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ र पिप्ले एले 4मा 1 अङ्क थप्दै 5 पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए पनि 5। नम्बरको नतिजा रहेको छ 5-5 बराबर। र पुनः अङ्क थप्न सफल पिप्लेले 5मा 1 अङ्क थप्दै 6 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 5, 6, 5। र कृपया दर्शक श्रोताहरू, आज हुन गइरहेको दगनामी सासको विशेष उपस्थितिको लागि र सिट सुरक्षित गर्नको लागि कृपया रसिद लिएर आफ्नो सिट सुरक्षित गरिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ, किनकि रसिद रकम रहेको छ र जम्माहरू 100 100को कुपन काटी आफ्नो सिट सुरक्षित गरिनको लागि पनि हामी दर्शक श्रोताहरूलाई आग्रह गर्न चाहन्छौँ, किनकि कलाकारहरूलाई हामीले यहाँ उपस्थिति जनाउनको लागि। यसलाई कमन बल दिँदैछ। केही अफिसियलको निर्णयलाई अफिसियलको निर्देशन अनुसार खेलिदिनलाई कृपया बाहिर व्यक्तिहरू र राम्रो स्पाइक प्रहार गर्दै पिप्लेले 6मा 1 अङ्क जोड्दै 7 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगरे 6 7 6। र कृपया अफिसियलको निर्देशनलाई पालना गर्दै खेल अगाडि बढाइदिनु होला र खेल निकै नै रोचनात्मक तरिकाले अगाडि बढिरहेको छ। एकदमै राम्रो डिफेन्स सँगसँगै खेल अगाडि बढिरहेको छ। दर्शक श्रोताहरू तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, उहाँहरूको खेल निकै नै प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ। निकै रोचनात्मक तरिकाले पोखरे बगरेका खेलाडी मित्रहरूले राम्रो स्पाइक प्रहार गर्दै 6मा 1 अङ्क जोड्दै 7 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले पनि 7 7 7 बराबर अङ्कको नतिजा रहेको छ, 7 7 बराबर। र आउन गइरहेको विशेष दगनामी साँझको लागि उपस्थिति जनाइदिनुको लागि पनि आग्रह गर्दै दर्शक श्रोताहरूलाई कुपन काटी सिट सुरक्षित गर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भने अङ्क लिने मौका पोखरे बगरेलाई 7मा 1 अङ्क जोड्दै 8 अङ्क लिन सफल पोखरे बगरे भने पिप्ले 7 8 7। राम्रो स्पाइक, अफसोस आउट हुन पुग्यो, त्यसैले अङ्क थप्ने मौका पोखरे बगरेलाई 8मा 1 अङ्क थप्दै 9 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 7। पुनः अङ्क एड गर्ने प्लस गर्ने मौका पोखरे बगरेलाई 9मा 1 अङ्क थप्दै 10 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले एदेखि टाइम आउट, पहिलो टाइम आउट पिप्ले एदेखि। भने दर्शक श्रोताहरू यहाँहरूलाई हामीले सूचना प्रकाशित गरिसकेका छौँ। आज ठिक 2 बजेदेखि दगनामी साँझ प्रस्तुत हुन गइरहेको छ। टाइम आउट पिप्लेबाट एक टाइम आउट लिनुभएको छ भने पोखरे बगरेदेखि कुनै टाइम आउट भएको छैन।
र अब भने हामीलाई मौसमले थोरै साथ नदिएको अवस्था।
र विशेष दगनामी साँझलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि दर्शक श्रोताहरूले रसिद लिई सिट सुरक्षित गर्नको लागि पनि हामीले आग्रह गर्न चाहन्छौँ। र रसिद सुरु गरेको छ रु 100, कृपया कन्जुसाइ नगरी रु 100को रसिद लिएर आफ्नो सिट सुरक्षित गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भने अहिले पिप्ले भर्सेस पोखरे बगर ए बिच एकदमै रोचक खेल भइरहेको छ भने पोखरे बगरेका खेलाडी मित्रले राम्रो स्पाइक प्रहार गर्दै 10मा 1 अङ्क जोड्दै 11 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 7 11 7।
राम्रो स्पाइकसँगै पोखरा पोखरे बगर एका खेलाडी साथीहरूको 11 छ भने पिप्ले ए 7। राम्रो स्पाइकसँगै चेकआउट हुनुभयो त्यहाँ, जसको फाइदा पिप्ले एका खेलाडी दाजुहरूलाई।
राम्रो स्पाइक प्रहार गर्दै पिप्ले आफ्नो खातामा 1 अङ्क जोड्दै 7मा 1 अङ्क जोडेर 8 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगरे 11 8 11।
दोबाको चाहिँ नि नकआउट है, दोबाको र भकिमलीको टिम बीच थोरै विवाद आएको कारणले आयोजक परिवारले चाहिँ नि दुवै टिमलाई नकआउट गरिदिनु भएको छ।
राम्रो स्पाइक सँगै पिप्लेले 8मा 1 अङ्क जोड्दै 9 पुर्याउन सफल भने पोखरे बगरे 11 9 11 अङ्कको नतिजा रहेको छ, 9 11।
र त्यहाँ सर्भिस आउट हुन पुग्यो, जसको फाइदा पोखरे बगर एका खेलाडी दाजुहरूलाई।
बल आउट हुन पुगेको कारण अङ्क थप्ने मौका पोखरे बगरेलाई 11मा 1 अङ्क थप्दै 12 लिन सफल हुनुभएको छ भने पिप्ले 9 12 9।
राम्रो स्पाइकसँगै राम्रो डिफेन्स।
अफसोस उहाँको प्रयास सफल हुन पुगेको कारण नम्बर थप्ने मौका पोखरे बगरेलाई 12मा 1 अङ्क थप्दै 13 अङ्क पुर्याउन सफल पोखरे बगरे भने पिप्ले 9 13।
मौसमले थोरै साथ नदिए पनि हाम्रो गेम स्टिल अझै चलिरहेको छ। र यहाँ चान्स बल देख्न सकिन्छ हाम्रो पोखरे बगर एका खेलाडी साथीहरूले, र त्यो चान्सलाई
राम्रो स्पाइक प्रहार गर्दै पोखरे बगरेले 13मा 1 अङ्क जोड्दै 14 अङ्क लिन सफल हुनुभएको छ भने पिप्ले 9 14 9।
सक्सेस बनाउँदै पोखरे बगर एका खेलाडी दाजुहरूको 14 रहेको छ भने पिप्ले 9, 9-14।
फेरि पनि अति नै मिठो स्पाइकसँगै पोखरे बगर एका खेलाडी दाजुहरूको 15 रहेको छ भने पिप्ले ए 9।
दर्शक श्रोताहरूलाई हेर्न मजा लाग्ने स्पाइक प्रहार गर्दै पोखरे बगरले 14मा 1 अङ्क जोड्दै 15 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 9।
र अब भने त्यहाँ फल हुन पुग्यो।
अङ्क थप्ने मौका पुनः पोखरे बगरेलाई 15मा 1 अङ्क थप्दै 16 अङ्क पुर्याउन सफल भने पिप्ले ए 9। अफसोस उहाँको प्रहार सफल हुन सकेन।
र अब भने त्यहाँ जाली कट्न सकेन।
नम्बर थप्ने मौका पोखरे बगर एलाई र 16मा 1 अङ्क थप्दै 17 अङ्क पुर्याउन सफल पोखरे बगर ए भने पिप्ले ए 9। राम्रो ब्लक गर्दै पोखरे बगरले आफ्नो खातामा पुनः नम्बर चढाउन सफल हुनुभएको छ।
र त्यहाँ राम्रो स्पाइक थियो, तर राम्रो ब्लकसँगै
17मा 1 अङ्क जोड्दै 18 पुर्याउनु भएको छ भने time out, second time out है अफिसियलज्यू, सेकेन्ड टाइम आउट पिप्लेदेखि।
पोखरे बगर एका खेलाडी दाजुहरूले continuous number लिनुभएको छ। र हालसम्मको स्कोरको नतिजा रहेको छ पोखरे बगर ए को 18 भने पिप्ले ए 9,
र पहिलो चरणको टाइम आउट पिप्लेको तर्फ सकिएको छ भने पोखरे बगर एको कुनै पनि टाइम आउट लिनुभएको छैन भने दर्शक श्रोताहरू अहिले भइरहेको घम्साघम्सी खेल पिप्ले ए भर्सेस पोखरे ए बीच भइरहेको छ र नम्बरको नतिजा यहाँ हाम्रो नम्बर चार्टमा देख्न सक्नुहुन्छ।
9-18।
पोखरे बगर ए 18 भने पिप्ले ए 9, 18-9।
र हजुर मामाजी भन्नुहोस्
र टाइम आउट समाप्तिसँगै खेल सुचारू हुन गइरहेको छ। दर्शक श्रोताहरू, उहाँहरूको एकदमै खम्सा खम्सी खेललाई हेर्ने मौका नगुमाउनु होला।
दोबा एन्ड भकिमलीको गेम के भएर भन्नुभएको छ? गेममा हाम्रो थोरै विवाद आएको कारणले हामी गेमलाई सञ्चालन गर्न सकिन र अफिसियलको निर्देशन अनुसार चाहिँ दुवै टिमलाई नकआउट गरेको थियो है मामाजी।
अफसोस उहाँको एकदमै राम्रो सर्भिस थियो तर सर्भिसले जाली काप्न सकेन, त्यसैले अङ्क थप्ने मौका पिप्लेलाई 9मा 1 अङ्क थप्दै 10 लिन सफल हुनुभएको छ भने पोखरे बगरे 18, 10-18।
र अब भने यहाँ राम्रो स्पाइक
राम्रो स्पाइक, राम्रो सर्ट प्रहार गर्दै पोखरे बगरेले 18मा 1 अङ्क जोड्दै 19 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 10, 19-10।
सँगै स्कोर 19 भने पिप्ले 10, 10-19। यो पहिलो सेट हो है मामा, पहिलो सेट। र यहाँ राम्रो स्पाइक हान्ने मौका थियो, तर त्यहाँ पनि लाइन क्रस हुन पुग्यो, जसको फाइदा पोखरे बगर एको खेलाडी दाजुहरूलाई।
अफसोस उहाँले टेक्निकल फाउल गर्न पुग्यो उतापट्टि पिप्लेको भने नम्बर थप्ने मौका पुनः पोखरे बगरेलाई। पोखरे बगरे 19मा 1 अङ्क जोड्दै 20 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 10। पिप्लेले राम्रो स्पाइक प्रहार गर्दै 10मा 1 अङ्क जोड्दै 11 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 20, 11-20।
पिप्ले एका खेलाडी दाजुहरूले बल नै कटाउने गरी स्पाइक हान्नुभएको थियो, जहाँ नम्बरको नतिजा रहेको छ पिप्ले ए 12 भने पोखरे बगर ए 20।
खेल निकै प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ र पुनः अङ्क जोड्ने मौका पिप्लेलाई 11मा 1 अङ्क जोड्दै 12 पुर्याउन सफल भने पोखरे बगर ए 20, 12-20।
राम्रो खाली ठाउँ भर्दै
राम्रो टेक्निक, राम्रो आइडिया लगाउँदै पोखरे बगर एले आफ्नो अङ्क तालिकामा 1 अङ्क थप्दै 20मा 1 अङ्क जोडेर 21 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 12, 21-12।
पोखरे बगर एका खेलाडी दाजुहरू
र दर्शक श्रोताहरू, आज हुन गइरहेको विशेष दगनामी साँझलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि कृपया सिट सुरक्षित गर्दै रु 100 को रसिद साथमा लिई बसिदिनु होला हामी आग्रह गर्न चाहन्छौँ।
र त्यहाँ सर्भिस आउट हुन पुग्यो, जसको फाइदा सर्भिस हान्ने मौका पिप्ले एका खेलाडी दाजुहरूलाई।
भने अङ्क थप्दै पिप्लेले 12मा 1 अङ्क थपेर 13 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर 21 र पुनः पिप्लेका खेलाडी मित्रहरूले 13मा 1 अङ्क जोड्दै 14 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगरे 21, 14-21।
र नम्बरको नतिजा रहेको छ 14-21।
अफसोस हाम्रा पोखरे बगरका खेलाडी मित्रहरूले टाइम आउट।
र फेरि पनि त्यहाँ कन्टिन्युस नम्बर पिप्ले एदेखि र हालसम्मको नम्बरको नतिजा पिप्ले ए 15 छ भने
पोखरे बगर एको तर्फदेखि टाइम आउट 1। पहिलो सेटमा पिप्लेको टाइम आउट 2 भइसकेको छ भने पोखरे बगर एको तर्फदेखि टाइम आउट ओन्ली 1।
पिप्ले ए को 15 रहेको छ भने पोखरे बगर ए को 21।
र दर्शक श्रोताहरू, बुद्धि पूजा मेला 2081लाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि एवं दर्शक श्रोताहरूलाई मनोरञ्जन दिलाउनको लागि आज प्रस्तुत गर्न गइरहेका छौँ दगनामी साँझ 2081। आजको बेजोड प्रस्तुति हेरेर यहाँहरूले मनोरञ्जन लिने मौका नगुमाउनुहोला। भने आजको दगनामी साँझको शुल्क रहेको छ रु 100। कृपया रु 100 को रसिद सुरक्षित गरिदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। र अफसोस पुनः अङ्क थप्ने मौका पिप्लेलाई पिप्ले एले 15मा 1 अङ्क थप्दै 16 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 21, 16-21।
र अब भने त्यहाँ सर्भिस क्रस हुन सकेन,
पिप्लेका खेलाडी मित्रहरूले सर्भिस बिल बल जालीभन्दा तलै जानेको कारण अङ्क थप्ने मौका पोखरेबगर एलाई 21मा 1 अङ्क जोड्दै 22 पुर्याउन सफल बने पिप्ले ए 16।
जसको फाइदा पोखरेबगर एका खेलाडी दाजुहरूलाई।
र निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ भने पिप्ले ए भर्सेस पोखरेबगर एका खेलाडी मित्रहरू एकदमै जोस जागरका साथ खेल प्रदर्शन गरिरहनु भएको छ भने पिप्ले एका खेलाडी मित्रहरूले 16मा 1 अङ्क थप्दै 17 पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 22। अङ्क थप्ने मौका पिप्लेलाई 17मा 1 अङ्क जोड्दै 18 पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 22। कृपया मेला आयोजक समितिका पदाधिकारीज्यूहरू, खेलकुद समितिका पदाधिकारीज्यूहरू कृपया तपाईँहरूलाई जति सक्दो छिटो स्टेजमा सम्पर्क राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र भइरहेको खेलमा निकै रोमाञ्चक तरिकाले अगाडि बढिरहनु भएको छ खेलाडी मित्रहरू पनि। अङ्कको नतिजा रहेको छ पिप्ले 19, पोखरेबगर ए 22, 19-22। राम्रो स्पाइक पोखरे बगरका खेलाडी मित्रको राम्रो स्पाइक सँगसँगै खेल अगाडि बढिरहेको छ। राम्रो टेक्निक लगाउँदै पिप्लेका खेलाडी मित्रहरूले 19मा 1 अङ्क जोड्दै 20 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगरका खेलाडीहरूको 22, 20-22 रहेको छ भने टाइम आउट पोखरेबगर एदेखि र दुवै टिमको टाइम आउट 2 2 पुगेको छ भने टाइम आउट यो पहिलो सेटको टाइम आउट समाप्त भएको छ खेलाडी मित्रहरू।
र अब भने नम्बरको नतिजा रहेको छ पिप्ले 20 छ भने पोखरेबगर ए 22, 20-22। र यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू 2 पोइन्टको लिडमा हुनुहुन्छ हाम्रो पोखरेबगर एका खेलाडी दाजुहरू।
भोलिन्टियर मित्रहरू कृपया खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनु होला, किनकि हाम्रो भोलिन्टियर मित्रहरूले अलिकति जोस जागरका साथ खेलाडी मित्रहरूलाई साथ सपोर्ट दिनुहोला भन्न म चाहन्छु, किनकि खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनु होला।
पानी आएको छ भन्नुभएको रहेछ। हजुर पानी आएको छ है।
र यसभन्दा अगाडि सञ्चालन भएको डोबा ए भर्सेस बकिमलेका खेलाडी मित्रहरूको निर्णयलाई अन्तिम टुङ्गो लगाउनु पर्ने भएकोले कृपया मेला आयोजक समिति एवं खेलकुद समितिका पदाधिकारीज्यूहरू कृपया छिटोभन्दा छिटो स्टेजमा पालिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भने अहिले अङ्क थप्ने मौका पोखरेबगर एलाई 22मा 1 अङ्क जोड्दै 23 लिन सफल हुनुभएको छ भने पिप्ले
अब भने एकैछिन चाहिँ बिदो भएको छ है पानी चाहिँ अहिले आएको छैन मामा चाहिँ।
21, 23-21 फाउल गरिएको छ अफिसियल मित्रज्यू र अङ्कको नतिजा रहेको छ 21-23।
र यहाँ राम्रो सर्भिस हान्दै
पिप्लेले पुनः 21मा 1 अङ्क जोड्दै 22 पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 23, 22-23।
योगेश मगरको कन्सर्ट चाहिने अब हाम्रो बेलुकी हुन्छ है। बेलुकी 2 बजेदेखि सुरु हुन्छ, जहाँ हाम्रो अन्य कलाकारहरू पनि हुनुहुन्छ, जहाँ योगेश मगरको ब्यान्ड भने लास्टमा हुनेछ हाम्रो।
राम्रो आइडिया लगाउँदै पोखरेबगर एका खेलाडी मित्रहरूले 23मा 1 अङ्क जोड्दै अन्तिम सेट 24 नम्बर पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 22, 24-22।
र अब भने त्यहाँ बल आउट हुनु पुग्यो, जसको फाइदा पिप्ले एका खेलाडी दाजुहरूलाई।
स्पाइक बाहिरको कारण अङ्क थप्ने मौका पिप्लेलाई 22मा 1 अङ्क जोड्दै 23 पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 24, 23-24।
र र अब भने त्यहाँ नेट टच हुन गएको थियो र सँगै पहिलो सेट पोखरे बगर एले विजय हासिल गर्नुभएको छ।
र पहिलो सेट पोखरे बगर एले 24मा 1 अङ्क जोड्दै 25 ले आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ भने 23को विरुद्ध 25 अङ्क प्राप्त गर्दै पोखरे बगर ए पहिलो सेट आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ भने दोस्रो सेट सुरु हुन गइरहेको छ।
र अब भने दोस्रो सेट कसले जित्नेछ हेर्न बाँकी नै रहनेछ।
दर्शक श्रोताहरू र दर्शक वृन्दहरूलाई आग्रह गर्न चाहन्छु, आजको विशेष दगनामी सास हेर्ने मौकाको लागि कृपया
रेजिन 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 आऊ त मैले।
रु 100 बराबरको रसिदले सिट सुरक्षित गरिदिनु हुनको लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र दर्शक श्रोताहरू, अहिले खेल मैदानमा भइरहेको प्रतिस्पर्धा पिप्ले भर्सेस पोखरे बगर बीच भइरहेको छ भने अफिसियलमा हुनुहुन्छ खेम चचाङ्गी र जबिन रोका। मेला आयोजक समितिका पदाधिकारीज्यूहरू कृपया तपाईँहरूलाई छिटोभन्दा छिटो स्टेजमा पालिदिनु हुन आग्रह गर्दछौँ, किनकि यहाँ खेलाडी मित्रहरूले निर्णयको पर्खाइमा रहेको कारण कृपया तपाईँहरू कहाँ हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा पालिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मेला आयोजक अध्यक्ष मनोज गर्बुजा, क्लब अध्यक्ष मनोज तिलिजा, खेलकुद अध्यक्ष मोहन तिलिजा, खेलकुद उपाध्यक्ष विकास पुन, क्लब उपाध्यक्ष, क्लब सचिव कृष्ण गर्बुजाजी, कृपया तपाईँहरू यथाशीघ्र छिटो भन्दा छिटो स्टेजमा सम्पर्क राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भने दर्शक श्रोताहरू, अब दोस्रो सेट हुन गइरहेको छ पोखरे बगर ए भर्सेस पिप्ले बीच र मेला आयोजक अध्यक्ष मनोज गर्बुजा, कृपया तपाईँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यस्तै खेलकुद अध्यक्ष मोहन तिलिजाज्यू, तपाईँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ, किनकि हामीले छिट्टै डिसिजन दिनुपर्ने भएको कारणले हामीले
र अब भने तपाईँहरूको माझ दोस्रो सेट पनि सुरु भइसकेको छ।
डिसिजन दिएपछि टुङ्गो लाग्नेछ। कृपया यहाँहरूको उपस्थितिलाई यथाशीघ्र छिटो र अङ्क थप्ने मौका पिप्लेलाई 0मा 1 अङ्क जोड्दै 1 अङ्क लिन सफल पिप्ले भने पोखरे बगरे 0। अफसोस टेक्निकल फलसँगै पोखरे बगरेले 0मा 1 जोड थप्दै 1 अङ्क लिन सफल हुनुभएको छ भने पिप्ले पनि 1 1 1 बराबर।
र अब भने नम्बरको नतिजा रहेको छ 1-1 बराबर र सर्भिस हान्दै हुनुहुन्छ हाम्रो पोखरे बगर एका खेलाडी दाजुहरू।
र मेला आयोजक अध्यक्ष मनोज गर्बुजाजी, कृपया तपाईँलाई छिटोभन्दा छिटो स्टेजमा पालिदिनु हुन आग्रह गर्दछौँ भने पिप्लेले 1मा 1 अङ्क थप्दै 2 अङ्क लिन सफल हुनुभएको छ भने पोखरे बगरे 1 2 1 नम्बरको नतिजा रहेको छ 2-1।
र राम्रो त्यहाँ राम्रो खाली ठाउँ गर्दै पिप्ले एका दाजुहरू आफ्नो हातमा बल पार्न सफल र नम्बरको नतिजा रहेको छ 2-1।
राम्रो स्पाइक प्रहार गर्दै पिप्लेका खेलाडी मित्रहरूले आफ्नो खातामा 1 अङ्क जोड्दै 3 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर र क्लब अध्यक्ष खेलकुद अध्यक्ष कृपया यहाँ मेला आयोजक खेलकुद अध्यक्ष आइसक्नु भएको छ। मेला आयोजक अध्यक्ष मनोज गर्बुजाजी र क्लब अध्यक्ष मनोज तिलिजाज्यू, मनोज तिलिजा पनि हामी माझ हुनुहुन्छ भने है दर्शक श्रोताहरू, अहिले भइरहेको खेल पोखरे बगर ए भर्सेस पिप्ले बीच प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ भने पिप्ले एले 2मा 3मा 1 अङ्क जोड्दै 4 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 2 4 2।
यहाँहरूमा प्रतिस्पर्धा भइरहेको छ। अफसोस उहाँको राम्रो स्पाइक प्रहार थियो तर बाहिरिनु कोर्टभन्दा बाहिरिनु पुगेको कारणले अङ्क थप्ने मौका पोखरी बगरेलाई। त्यसैले 2मा 1 अङ्क जोड्दै 3 अङ्क पुर्याउन सफल पोखरी बगरे भने 4 अङ्क रहेको छ पिप्ले 1, 3 4। राम्रो राम्रो र यो अङ्कको नतिजा रहेको छ 3मा 1 अङ्क जोड्दै 4 पुर्याउन सफल पोखरी बगरे भने पिप्ले पनि 4 4 4 बराबर। र यसभन्दा अगाडि भएको खेलमा विविध कारणवश स्थगित गर्न पुगेको थियो भने उक्त खेलमा दोबाएका खेलाडी मित्रको टिम क्याप्टेन र भकिमलेका खेलाडी मित्रको टिम क्याप्टेन कृपया तपाईँहरूलाई स्टेजमा पालिदिनु हुन आग्रह गर्न चाहन्छु भने राम्रो स्पाइक प्रहार गर्दै पोखरी बगरेका खेलाडी मित्रहरूले 4मा 1 अङ्क थप्दै 5 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 4 5 4।
राम्रो स्पाइकसँगै पिप्ले एका खेलाडी दाजुहरूले बल आफ्नो हातमा पर्न सफल
राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल हुनुभएको छ। 4मा 1 जोड्दै 5 अङ्क पुर्याउन सफल भने पोखरी बगरे पनि 5 5 5 बराबर।
र अब भने नम्बरको नतिजा रहेको छ 5-5 बराबर। र यहाँ फेरि पनि राम्रो स्पाइक हाम्रो पोखरेबगर एका खेलाडी दाजुहरूदेखि र स्कोरको नतिजा रहेको छ 5-6।
डोबाएका खेलाडी मित्रहरूको तर्फबाटदेखि एकजना खेलाडी मित्रलाई स्टेजमा पालिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। राम्रो स्पाइक तर राम्रो ब्लकले उहाँहरूलाई छेक्न सफल हुनुभएको छ भने घम्सा घम्सीको खेल दर्शक माझ भएर अगाडि बढिरहेको छ।
Oh my god, what a lovely block. सँगै अब राम्रो स्पाइक गर्ने प्रयास थियो त्यहाँ। र अब भने
पिप्लेले पनि राम्रो स्पाइक प्रहार गर्दै 5मा 1 अङ्क जोड्दै 6 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरी बगरे पनि 6 अङ्कको नतिजा 6-6 बराबर।
सर्भिसको मौका रहनेछ हाम्रो पिप्ले एका खेलाडी दाजुहरूलाई। र अब भने त्यहाँ नम्बरको नतिजा रहेको छ 6-7।
पिप्लेले पुनः अङ्क थप्ने मौका पिप्ले यसलाई 6मा 1 अङ्क जोड्दै 7 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरी बगरे 6।
पिप्ले 7 छ भने पोखरेबगर 6।
नम्बरको नतिजा रहेको छ पिप्ले 7 पोखरी बगर 6।
र त्यहाँ सर्भिस आउट हुन पुग्यो।
अफसोस उहाँको राम्रो सर्भिस थियो तर सर्भिसले खेल मैदानभन्दा बाहिरिन पुगेको कारण अङ्क थप्ने मौका पोखरी बगरेलाई। पोखरी बगरेले पनि 6मा 1 अङ्क जोड्दै 7 अङ्क पुर्याउन सफल भने पिप्लेको पनि 7।
भकिमली र दोबामा चाहिँ नि खेलमा थोरै विवाद आएको थियो, जस कारणवश हामीले यो खेल सञ्चालन गरी त्यो खेललाई चाहिँ नि स्थगित गरेको थियो।
अङ्कको नतिजा रहेको छ 7-7 बराबर।
र त्यहाँ अफिसियलमा हाम्रो त्यो गेम सम्बन्धी
पोखरी बगरेका खेलाडी मित्रहरूले 7मा 1 अङ्क जोड्दै पुनः नम्बर चढाउन सफल हुनुभएको छ।
डिस्कस भइरहेको छ।
8 नम्बर पुर्याउन सफल हुनुभएको छ।
राम्रो स्पाइक त्यहाँ देख्न सकिन्छ हाम्रो पिप्ले एका खेलाडी दाजुहरूदेखि।
7 थियो भने पिप्लेले पनि राम्रो अति नै उत्कृष्ट स्पाइक सट प्रहार गर्दै आफ्नो खातामा 1 अङ्क जोड्दै 8 पुर्याउन सफल हुनुभएको छ। नम्बरको नतिजा 8-8 बराबर। दर्शक श्रोता, यहाँ भइरहेको खेल अति नै घम्सा घम्सी रूपमा अगाडि बढिरहेको छ।
र अब भने सर्भिसको मौका हाम्रो पिप्ले एका खेलाडी दाजुहरूलाई।
हेर्ने मौका नगुमाउनु होला।
र फेरि पनि कन्टिन्युज नम्बरसँगै नम्बरको नतिजा रहेको छ पिप्ले ए 9 भने पोखरेबगर ए 8, 8-9।
राम्रो ब्लक, पिप्लेले राम्रो ब्लक गर्दै आफ्नो खातामा पुनः 8मा 1 अङ्क जोड्दै 9 पुर्याउन सफल हुनुभएको छ भने पोखरी बगरे 9-8। र दर्शकहरूलाई बारम्बार हामीले सूचना प्रकाशित गरिसकेका पनि छौँ। आज हुन गइरहेको दगनामी साँझ विशेष समारोहको लागि पिप्लेले पुनः राम्रो स्पाइक प्रहार गर्दै 9मा 1 अङ्क जोड्दै 10 अङ्क पुर्याउन सफल भने पोखरी बगर ए 8 10-8।
छलफल हुँदैछ है, त्यो गेम सम्बन्धी छलफल हुँदैछ हाम्रो अफिसियल डेस्कमा। र फेरि पनि कन्टिन्युस नम्बर पिप्ले एदेखि। र अब भने सर्भिसमा हुनुहुन्छ पिप्ले ए। राम्रो स्पाइक थियो त्यहाँ तर बल आउट हुन गयो, जसको फाइदा फेरि पनि कन्टिन्युस नम्बर पिप्ले एका खेलाडी दाजुहरूलाई।
राम्रो अति नै उत्कृष्ट स्पाइक थियो। अफसोस कोर्टभन्दा बाहिरको कारण
र नम्बरको नतिजा रहेको छ 8-11।
अङ्क थप्ने मौका पिप्लेलाई। पिप्लेले 10मा 1 अङ्क जोड्दै 11 पुर्याउन सफल बने पोखरी बगरे 8 11-8।
राम्रो स्पाइकसँगै फेरि पनि कन्टिन्युस नम्बर पिप्ले एका खेलाडी दाजुहरूलाई।
राम्रो स्पाइक प्रहार गरे। पिप्ले 11मा 1 अङ्क जोड्दै 12 पुर्याउन सफल भने पोखरे बगर 8।
र अब भने नम्बरको नतिजा रहेको छ 12-8।
र पोखरे बगर एले दोस्रो सेटमा पहिलो टाइम आउट लिनुभएको छ। पोखरे बगर एदेखि पहिलो टाइम आउट, दोस्रो सेटमा पहिलो टाइम आउट।
र हाम्रो पहिलो सेट भने पोखरेबगर एका खेलाडी दाजुहरूले
कृपया भोलिन्टियर मित्रहरू, स्वयंसेवकज्यूहरू, कृपया
लिनुभएको थियो र दोस्रो सेटमा भने 4 पोइन्टको लिडमा हुनुहुन्छ पिप्ले एका खेलाडी दाजुहरू।
पानीको व्यवस्था गरिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ। र दर्शक श्रोताहरू, अहिले भइरहेको छ पोखरे बगर भर्सेस पिप्ले बिचको दोस्रो सेट र नम्बरको नतिजा रहेको छ पिप्ले 12 भने पोखरे बगर 8, 12-8। र दर्शक श्रोताहरू, आजको विशेष दगनाम स्टार्सलाई विशेष बनाउनका लागि कृपया यहाँहरूले रसिद
र त्यहाँ सर्भिस आउट हुन पुग्यो, जसको फाइदा पोखरे बगर एका खेलाडी दाजुहरूलाई।
सुरक्षित गर्नका लागि आग्रह गर्न चाहन्छौँ भने पोखरे बगर एले 8मा 1 अङ्क जोड्दै 9 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 12। राम्रो, अति नै राम्रो उत्कृष्ट सट प्रहार गर्दै पिप्ले एका खेलाडी मित्रहरूले 12मा 1 अङ्क जोड्दै 13 अङ्क पुर्याउन सफल भने पोखरे बगर ए 9, 13-9।
राम्रो स्पाइक प्रहार गर्दै पोखरे बगर एका खेलाडी दाजुहरू।
अति नै उत्कृष्ट सट प्रहार गर्दै पोखरे बगर एका खेलाडी मित्रहरूले पनि 9मा 1 अङ्क जोडेर 10 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 13, 10-13।
र त्यहाँ भने नेट टच हुन पुग्यो, जसको फाइदा पिप्ले एका खेलाडी दाजुहरूलाई।
एका खेलाडी मित्रहरूले 13मा 1 अङ्क जोड्दै 14 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 10, 14-10। र खेल अति नै प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ भने पोखरे बगर एका खेलाडी मित्रले राम्रो सट प्रहार गर्दै 10मा 1 अङ्क जोडेर 11 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 14, 11-14।
राम्रो स्पाइकसँगै त्यहाँ चेक आउट हुन गयो। र फेरि पनि यहाँ राम्रो स्पाइक सँगै चेक आउट हुन गयो त्यहाँ, जसको फाइदा पिप्ले एका खेलाडी दाजुहरूलाई।
पिप्लेका खेलाडी मित्रले राम्रो चेकआउट प्रहार गर्दै आफ्नो खातामा नम्बर चढाउन सफल हुनुभएको छ। 14मा 1 अङ्क जोड्दै 15 अङ्क पुर्याउन सफल भने
र नम्बरको नतिजा रहेको छ पिप्ले ए 15 भने पोखरे बगर ए 11।
पोखरे बगर 11। र हामीले भर्खर मात्रै हाम्रा महिला भलिबल खेलाडीहरूको आगमन पनि देखिरहेका छौँ। दीपशिखा युवा क्लब धर्मिजाले आयोजना गरेको महिला भलिबल प्रतियोगितामा दगनाम एका महिला भलिबल खेलाडी मित्रहरूले फाइनलको यात्रा तय गर्दै फाइनलमा प्रवेश गर्नुभएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद। आगामी प्रतिस्पर्धाको लागि जितको शुभकामना दिन पनि चाहन्छौँ हामी। अग्रिम शुभकामना भने पोखरे बगरेका खेलाडी मित्रहरूले पनि 11मा 1 अङ्क जोड्दै 12 अङ्क पुर्याउन सफल बने पिप्ले 15।
र अब भने त्यहाँ फल हुन पुग्यो हाम्रो पिप्ले एका खेलाडी दाजुहरूदेखि। र अब सर्भिसको मौका लिनुहुँदै हाम्रो पोखरे बगर एका खेलाडी दाजु।
नम्बरको नतिजा रहेको छ 12-15।
र यहाँ भने पिप्ले एका दाजुबाट राम्रो स्पाइक देख्न सकिन्छ।
पिप्लेका खेलाडी मित्रको अति नै उत्कृष्ट प्रहारसँगै 15मा 1 अङ्क जोड्दै 16 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 12। नम्बरको नतिजा रहेको छ पिप्ले ए 16 भने पुनः नम्बर जोड्ने मौका पिप्लेलाई 16मा 1 अङ्क जोड्दै 17 पुर्याउन सफल हुने पोखरे बगर ए 12, 17-12।
र हामी यहाँ देख्न सकिन्छ दगनाम एका महिला भलिबल खेलाडी साथीहरू जो दर्मिजामा भएको सेमिफाइनल गेममा विजय हासिल गर्दै फाइनल प्रवेश गर्नुभएको छ।
एकदमै उत्कृष्ट प्रहार गर्दै पोखरे बगरेका खेलाडी मित्रहरूले पनि आफ्नो अङ्क खातामा 1 अङ्क जोड्दै 13 पुर्याउन सफल हुनुभएको छ भने 12मा 1 जोड्दै 13 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 17, 13-17।
उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
अफसोस, धेरै राम्रो प्रयासको बावजुद उहाँहरूले जाली कटाउन सक्नु भएन। त्यसैले अङ्क जोड्ने मौका पिप्लेलाई।
र अब भने नम्बरको नतिजा रहेको छ पिप्ले ए 18 भने पोखरेबगर ए 13,
पिप्लेले 17मा 1 अङ्क जोड्दै 18 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 13, 18-13।
13-18।
र पुनः मौका अङ्क प्लस गर्ने मौका पिप्लेलाई।
फेरि पनि कन्टिन्युस नम्बर।
18मा 1 अङ्क जोड्दै 19 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 13, 19-13।
राम्रो स्पाइकको प्रहार थियो त्यहाँ, तर बल आउट हुनु पुग्यो, जसको फाइदा अब भने अब सर्भिसको मौका भने पिप्ले एका खेलाडी दाजुहरूलाई।
अति राम्रो सर्ट प्रहार थियो, अफसोस कोर्टभन्दा बाहिरिनु पुगेको कारणले अङ्क थप गर्ने मौका पिप्लेलाई। पिप्लेले 19मा 1 अङ्क जोड्दै 20 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 13।
र यसै गेमको पहिलो सेट भने पोखरेबगर एका खेलाडी दाजुहरूले हासिल गर्नुभएको थियो भने दोस्रो सेट भने पिप्ले एका दाजुहरूको हातमा पर्ने सम्भावना देखिन्छ यहाँ।
नम्बरको नतिजा रहेको छ 20-13। अति नै राम्रो सर्ट प्रहार गर्दै
र राम्रो स्पाइक गर्दै पिप्ले एका सरी पोखरेबगर एका दाजुहरूले आफ्नो खातामा 1 नम्बर जोड्दै 14 पुर्याउनु सफल भने पिप्ले ए 20, 20-14।
पोखरे बगरका खेलाडी मित्रहरूले पनि 13मा 1 अङ्क जोड्दै 14 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 20, 14-20।
र अब भने यहाँ चान्स बल पिप्ले एका खेलाडी दाजुहरूलाई।
र भइरहेको प्रौढ भलिबलको पुरस्कार प्रायोजन गर्नुहुने युके गाइजलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ भने अङ्क थप्ने मौका पोखरे बगरेलाई 14मा 1 अङ्क थप्दै 15 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 20, 15-20। र दोस्रो पुरस्कार 50,000 पनि युकेबाट प्रायोजन गर्नुभएको छ। युकेमा रहनुहुने दगनाम गर्बुजा समाज युकेका अध्यक्ष टिका बहादुर गर्बुजा र समाजसेवी कुमार गर्बुजाज्यूले एकमुष्ट 50,000 रुपियाँ दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ।
र राम्रो स्पाइक प्रहार गर्दै पोखरेबगर एका खेलाडी दाजुहरूको
उहाँलाई पनि कोटी कोटी धन्यवाद दिन चाहन्छु भने अङ्क थप्ने मौका पुनः पोखरे बगरेलाई 15मा 1 अङ्क जोड्दै 16 पुर्याउन सफल पोखरे बगरे भने पिप्ले ए 20, 16-20।
16 रहेको छ भने पिप्ले ए 20।
अति नै राम्रो स्पाइक तर राम्रो प्रतिस्पर्धात्मक खेल अगाडि सञ्चालन र अगाडि बढिरहेको छ, सञ्चालन भइरहेको छ भने अङ्क थप्ने मौका पिप्लेलाई।
मामा मामा भन्नुहोस् मामा, अगाडिको गेम के हो?
पिप्ले 20मा 1 अङ्क जोड्दै 21 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगरे 16, 21-16।
नकआउट। राम्रो दोबा ए भर्सेस बकिमले ए बीचको खेलमा विवाद आएका कारण दुवै टिमलाई नकआउट गरिएको छ। र यहाँ राम्रो स्पाइक प्रहार गर्दै पोखरेबगर एका खेलाडी दाजुहरूले 17 पुर्याउन सफल भने पिप्ले ए 22, 22-17।
राम्रो चेक आउट प्रहार गर्दै पोखरे बगरेले 16मा 1 अङ्क जोड्दै 17 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 22। नम्बरको नतिजा रहेको छ पोखरे बगरे 17, पिप्ले 22।
र फेरि पनि यहाँ राम्रो स्पाइक देख्न सकिन्छ पिप्ले एका खेलाडी दाजुहरूबाट।
राम्रो सर्ट प्रहार गर्दै पिप्लेका खेलाडी मित्रहरूले 22मा 1 अङ्क थप्दै 23 पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 17, 23-17।
र फेरि यहाँ राम्रो स्पाइक देख्न सकिन्छ पोखरे बगर एका खेलाडी दाजुहरूदेखि।
अति नै उत्कृष्ट सर्ट प्रहार गर्दै पोखरे बगरेका खेलाडी मित्रहरूले पनि 17मा 1 अङ्क जोड्दै 18 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 23,
र अब पनि स्कोरको नतिजा रहेको छ 18-23।
18-23।
र त्यहाँ राम्रो स्पाइकको प्रहार थियो, तर त्यहाँ बल नो क्रस हुन पुग्यो।
राम्रो सर्ट प्रहार थियो, अफसोस उहाँको प्रहारले जाली कट्न सकेन, त्यसैले अङ्क थप्ने मौका पोखरे बगरेलाई। पोखरे बगरेले 18मा 1 अङ्क जोड्दै 19 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 23, 19-23।
राम्रो स्पाइकसँगै राम्रो डिफेन्स।
र दर्शक श्रोताहरू, यस खेलको समाप्ति
र अब भने राम्रो स्पाइक देख्न सकिन्छ यहाँ पोखरे बगर एका खेलाडी दाजुहरूदेखि।
सँगसँगै हामीले आजको विशेष शानदार प्रतिस्पर्धा अगाडि बढाउन गइरहेका छौँ, जोड्न गइरहेका छौँ।
र नम्बरको नतिजा रहेको छ 20-23।
त्यसैले दगनामी झाँस जोड्ने मौका नगुमाउनुहोला भने पोखरे बगरेका खेलाडी मित्रहरूले 19मा 1 अङ्क जोड्दै 20 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 23।
र अति नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ पिप्ले ए भर्सेस पोखरी बगर एकको खेलाडी मित्रहरूको बिचमा। र पोखरी बगर पिप्ले 23मा 1 अङ्क दिँदै अन्तिम 24 नम्बर लिन सफल हुनुभएको छ पोखरी बगर ए 24।
र त्यहाँ राम्रो स्पाइक देख्न सकिन्छ पिप्ले एका खेलाडी दाजुहरूदेखि। र अब पनि अन्तिम पोइन्ट पिप्ले एका खेलाडी दाजुहरूदेखि। र राम्रो ठाउँ, राम्रो खाली ठाउँ भर्दै पिप्ले सरी पोखरे बगर एका खेलाडी दाजुहरू।
अति नै राम्रो टेक्निक लगाउँदै पोखरी बगर एका खेलाडी मित्रहरूको बिचमा 1 अङ्क जोड्दै 21 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 24, 21-24।
र यहाँ राम्रो स्पाइक थियो तर राम्रो डिफेन्स। र अब भने त्यहाँ फल हुन पुग्यो जसको फाइदा पोखरे बगर एका खेलाडी दाजुहरूलाई।
अफसोस, उहाँको टेक्निकल फलसँगै अङ्क थप्ने मौका पोखरी बगर एलाई 21मा 1 अङ्क जोड्दै 22 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 24, 22-24।
र यहाँ दोस्रो सेट भने पिप्ले एका खेलाडी दाजुहरूले हासिल गर्नुभएको छ।
पिप्ले एले 24मा 1 अङ्क जोड्दै 25 अङ्क लिँदै दोस्रो सेट आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ भने पहिलो सेट पोखरी बगरको पक्षमा परिसकेको थियो।
र अब पनि तेस्रो सेट जसले जित्छ यो गेम त्यसले नै जित्नेछ।
त्यसैले अब तेस्रो सेटको लागि उहाँहरू भिड्न लाग्दै हुनुहुन्छ। सम्पूर्ण क्लबका पदाधिकारी वर्गज्यूहरू कृपया आज हुन गइरहेको बृहत दगनामी साँझका प्रमुख आकर्षक कलाकार मित्रहरू लगभग लगभग आइसकेको जानकारी प्राप्त भएकोले कृपया तपाईँहरू कहाँ हुनुहुन्छ यहाँ पालिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूको लागि स्वागतको निम्ति तपाईँहरूलाई अगाडि उपस्थित भई शोभा बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। भने पोखरे बगर ए भर्सेस पिप्ले ए को खेल तेस्रो सेटमा प्रवेश गरेको छ। पक्कै पनि उहाँहरूको खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नेछ र यहाँहरूले देखिसक्नु भएको छ उहाँहरूको खेल अति नै रोमाञ्चक रूपमा अगाडि बढिरहेको छ। र एकता युवा क्लबका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू कृपया छिटोभन्दा छिटो स्टेजमा पालिदिनु हुन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया क्लब पदाधिकारीज्यूहरू, मेलायोजक पदाधिकारीज्यूहरू, सांस्कृतिक पदाधिकारीज्यूहरू कृपया तपाईँहरू यथाशीघ्र छिटो यस स्टेजमा पालिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आजको विशेष दगनामी साँझलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि दर्शक श्रोताहरूले पनि साथ सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै खेल मैदानमा भइरहेको प्रौढ भलिबलको प्रथम पुरस्कार प्रायोजन गर्नुहुने युके गाइज समूहलाई एकता युवा क्लब आभार प्रकट गर्न चाहन्छ र उहाँहरूले प्रौढ भलिबलको प्रथम पुरस्कार रु 80,000 प्रायोजन गर्नुभएको छ भने प्रौढ भलिबलको दोस्रो पुरस्कार रु 50,000 प्रायोजन गर्नुहुने दगनाम दरबिजा समाज युकेका अध्यक्ष श्री टिका बहादुर गर्बुजा र समाजसेवी युकेमै रहनुहुने समाजसेवी कुमार गर्बुजाज्यूले रु 50,000 दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण क्लबका पदाधिकारी ज्यूहरू कृपया स्टेजमा सम्पर्क राखिदिनु होला, किनकि हामीले आजको कार्यक्रमलाई सञ्चालन गर्नको लागि तयारी गर्नुपर्ने भएकोले कृपया यथाशीघ्र छिटो स्टेजमा सम्पर्क राखी अगाडि बढिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र दर्शक श्रोताहरू, यहाँहरूको माझ अब तेस्रो सेट हुन गइरहेको छ। पोखरेबगर ए भर्सेस पिप्लेका खेलाडी मित्रहरूको बीच भने दुवै टिमले एक एक सेट आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ भने पोखरेबगर ए भर्सेस पिप्लेको खेललाई अफिसियलको भूमिका निर्वाह गर्ने हुनुहुन्छ खेम चोचाङ्गी र जबिन रोका अफिसियलमा हुनुहुन्छ। उहाँहरूको सञ्चालनमा दुवै टिमका खेलाडी मित्रहरूले आफ्नो कला देखाइरहनु भएको छ भने आजको विशेष दगनामी सासलाई सफल बनाउनका लागि कृपया मेला आयोजकका मेम्बर एवं भोलिन्टियर पर्वा पूर्जालाई कृपया स्टेजमा पालिदिनु हुन आग्रह गर्दछौँ। साथै मन सुभा गर्बुजा यहाँहरूलाई पनि स्टेजमा पालिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ, किनकि आजको विशेष कलाकारहरू पनि लगभग दगनाम प्रवेश गरिसकेको जानकारी यहाँ प्राप्त भइसकेको छ। र आजको यस दगनामी सासलाई विशेष र सभ्य र भव्य रूपमा सफल पार्नका लागि प्रमुख अतिथिको भूमिका र प्रमुख अतिथिको रूपमा म्याग्दी जिल्लाकै शान, म्याग्दी जिल्लाकै गौरवका व्यक्तित्व, म्याग्दी जिल्लाकै प्रतिनिधित्व गर्दै सङ्घीय सदनमा उपस्थिति जनाउनुभएका माननीय श्री खमबहादुर गर्मिजा खम्बिरज्यूले आजको विशेष दगनामी सासलाई प्रमुख अतिथिको भूमिकामा कार्यक्रम सञ्चालन गरिनेछ र प्रमुख अतिथिको पनि उपस्थिति भइसकेको छ। त्यसैले दर्शक श्रोताहरू, केही क्षण पश्चात नै हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। टाढा टाढा र छरिएर रहनु भएको छ भने कृपया एकादय क्लबको खेल मैदानमा प्रवेश गरेर आजको कार्यक्रमबाट भरपुर मनोरञ्जन लिनको लागि मौका नगुमाउनुहोला। साथै पोखरेबगर ए भर्सेस पिप्लेको तेस्रो गेम हुन गइरहेको छ र यस खेलभन्दा अगाडि हामीले दोबाए भर्सेस बकिमले एका खेलाडी मित्रहरूको खेललाई बिचमै
नै हुन्छ।
स्थगित गर्न पुगेका थियौँ। उक्त खेलको पिप्लेले खेलको सुरुवातमै एक अङ्क जोड्दै आफ्नो खातामा एक अङ्क लिन सफल हुनुभएको छ भने पोखरेबगर ए 0 1-0। राम्रो सर्ट प्रहार गर्दै पिप्ले एले एकमा एक अङ्क जोड्दै दुई अङ्क लिन सफल हुनुभएको छ भने पोखरेबगर ए 0 2-0। खेल अति नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। राम्रो स्पाइक प्रहार गर्दै पोखरेबगर एका खेलाडीहरूले पनि 0मा एक अङ्क जोड्दै एक अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 2 1-2। राम्रो सर्ट प्रहार गर्दै पिप्लेले 2मा एक अङ्क जोड्दै 3 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 1।
अङ्कको नतिजा रहेको छ 3-1। र दर्शक श्रोताहरू, यस खेलको समापन सँगसँगै हामीले विशेष दगनामी सासलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। त्यसैले दर्शक श्रोताहरू कृपया आजको विशेष कार्यक्रमलाई धेरै मौका नगुमाउनुहोला। र पिप्लेले 3मा 1 अङ्क जोड्दै 4 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए
दोबारा भक्युम लिगको चाहिँ नि खेलको बिचमै विवाद आएको कारण दुवै टिमलाई नकआउट गरेको छ है।
1 अङ्कको नतिजा रहेको छ 4-1। कृपया आजको विशेष सास दगनामी सासलाई सफल बनाउनको लागि कृपया टाढा टाढा छवि हेरेर रहनुभएका दर्शक श्रोताहरूलाई पनि खेल मैदानमा जोडिनका लागि आग्रह गर्न चाहन्छौँ। भने नम्बर जोड्ने मौका पिप्लेलाई 4मा 1 अङ्क जोड्दै 5 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 1 5-1। पुनः पिप्लेले 5मा 1 अङ्क जोड्दै 6 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगरका खेलाडी मित्रहरूको तर्फबाटदेखि पहिलो टाइम आउट लिनुभएको छ। तेस्रो सेटमा पोखरे बगर एका खेलाडी मित्रहरूले 1मा 1 अङ्क जोड्दै 2 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 6 नम्बरको नतिजा रहेको छ 2-6। र सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू कृपया स्टेजमा पालिदिनु होला। र पोखरे बगरका खेलाडी मित्रहरूले राम्रो स्पाइक प्रहार गर्दै पुनः 2मा 1 अङ्क जोड्दै 3 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 6 कन्टिन्यू नम्बर 8। पोखरे बगरले 3मा 1 अङ्क जोड्दै 4 अङ्क पुर्याउन सफल भएको छन् हुनुहुन्छ भने अफसोस फेरि पनि पोखरे बगर एलाई अङ्क जोड्ने मौका 4मा 1 अङ्क जोड्दै 5 अङ्क पुर्याउन सफल भने पिप्ले 6। आयोजक अध्यक्ष मनोज गर्बुजा, खेलकुद अध्यक्ष मोहन तिलिजा, क्लब अध्यक्ष मनोज तिलिजाज्यू कृपया तपाईँहरू कहाँ हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा सम्पर्क राखिदिनु होला, किनकि आज हुन गइरहेको दगनामी सासका सान कलाकार मित्रहरू दगनाम प्रवेश गरिसकेको कारणले उहाँहरूलाई स्वागतको निम्ति कृपया पदाधिकारीज्यूहरू तयार अवस्थामा बसिदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ भने पोखरे बगरेका खेलाडी मित्रहरूले 6-5मा 1 अङ्क जोडी 6 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 7 खेलाडी मित्रहरूको नम्बर रहेको छ 6-7। राम्रो सट प्रहार गर्दै पोखरे बगरेले 6मा 1 अङ्क जोड्दै 7 पुर्याउन सफल भने पिप्लेको पनि 7 नम्बरको नतिजा रहेको छ 7-7 बराबर। राम्रो सट प्रहार गर्दै पिप्लेले 7मा 1 अङ्क जोड्दै 8 अङ्क पुर्याउन सफल भने पोखरे बगर ए 7 8-7।
जारी गरिरहेका छौँ। सम्पूर्ण कार्य समितिका पदाधिकारी मित्रहरू यथाशीघ्र छिटो स्टेजमा सम्पर्क राखिदिनु होला भने पिप्लेले 8मा 1 अङ्क जोड्दै 9 अङ्क पुर्याउन सफल भने पोखरेबगर ए 7, 9-7। राम्रो सर्ट प्रहार पोखरेबगरको खेलाडीहरूको तर्फदेखि भने नम्बर जोड्ने मौका पनि उहाँहरूलाई नै र पोखरेबगर एले 7मा 1 अङ्क जोड्दै 8 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 9। पुनः नम्बर प्लस गर्ने मौका पोखरेबगर एलाई 8मा 1 अङ्क जोड्दै 9 अङ्क पुर्याउन सफल पोखरेबगर ए भने पिप्ले ए पनि 9। नम्बरको नतिजा रहेको छ 9-9 बराबर। कृपया सम्पूर्ण कार्य समितिका पदाधिकारी मित्रहरू तपाईहरूलाई छिटोभन्दा छिटो स्टेजमा पाल दिनका लागि आग्रह गर्दछौँ र कलाकार मित्रहरू हामीमा आइपुगेको जानकारी प्राप्त भएको छ, त्यसैले कृपया तपाईँहरूले तयारीको लागि जुटिदिनु होला।
हजुर, दुवै टिमलाई आउट गरेको थियो है।
पिप्लेका खेलाडी मित्रहरूले 9मा 1 अङ्क जोड्दै 10 नम्बर पुर्याउन सफल भएको छ भने पोखरेबगर ए 9 नम्बरको नतिजा रहेको छ। राम्रो प्रयास थियो उहाँको, अफसोस उहाँको प्रयासले सफलता पाउन सकेन, त्यसैले नम्बर प्लस गर्ने मौका पिप्लेलाई। पिप्लेको खेलाडी मित्रहरूले 10मा 1 अङ्क जोड्दै 11 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर ए 9। राम्रो सर्ट प्रहार पोखरे बगरका खेलाडी मित्रहरूको तर्फबाट र नम्बर जोड्ने मौका पनि उहाँहरूलाई नै र 9मा 1 अङ्क जोड्दै 11 पुर्याउन सफल पोखरेबगर ए भने पिप्ले ए 11। राम्रो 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 अति नै राम्रो स्पाइक प्रहार गर्दै पिप्लेले 11मा 1 अङ्क जोड्दै 12 अङ्क पुर्याउन सफल भने पोखरेबगर ए 10। 12-10 नम्बरको नतिजा। पोखरे बगरका खेलाडी मित्रहरूले पनि राम्रो सर्ट प्रहार गर्दै 10मा 1 अङ्क जोड्दै 11 अङ्क पुर्याउन सफल भने पिप्लेका खेलाडी मित्रहरूको 12, 11-12। राम्रो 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 टेक्निक लगाउँदै र पिप्लेले 12मा 1 अङ्क जोड्दै 13 पुर्याउन सफल हुनुभएको छ भने अहिले कोर्ट चेन्ज गरिएको छ। दर्शक श्रोताहरू, यो तेस्रो सेटको यो कोर्ट चेन्जसँगै नम्बरको नतिजा रहेको छ पिप्ले 13 भने पोखरेबगर 11, 13-11। र दर्शक श्रोताहरू, हामी अति नै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ भने पिप्लेले 13मा 1 अङ्क जोड्दै 14 पुर्याउन सफल भने पोखरेबगर 11, 14-11। राम्रो सर्टसँगै राम्रो ब्लकले गर्दाखेरि पिप्लेलाई यो तेस्रो सेटको दोस्रो चरण, दोस्रो सेटमा पोखरेबगरका खेलाडी मित्रहरूले पहिलो टाइम आउट लिनुभएको छ। र दर्शक श्रोताहरू, यस खेलको समाप्ति सँगसँगै भूमि पूजा मेला 2081 को विशेष दगनामी सासलाई जोड्न गइरहेका छौँ। कृपया र हामीले यो खेलभन्दा अगाडि सञ्चालन गरेका दोबा ए भर्सेस बकिमलेको बीचमा प्रतिस्पर्धा गराइएको थियो। उक्त खेल विवादको कारण रोकिएको थियो र उक्त खेल भोलि बिहान ठिक 7 बजे सञ्चालन गर्ने भोलि आयोजकको निर्णय आएकोले कृपया खेलाडी मित्रहरू तपाईँहरूलाई भोलि बिहान ठिक 7 बजे मैदानमा प्रवेश गर्नका लागि आग्रह गर्दछौँ।
अघिल्लो खेलमा भएको विवाद
पोखरे बगरका खेलाडी मित्रहरूले दोस्रो टाइम आउट लिँदै आफ्नो टाइम आउट लिने मौका सकाउनु भएको छ, सकिएको छ उहाँहरूको टाइम आउटको मौका भने पिप्लेको कुनै पनि टाइम आउट भएको छैन।
सुल्झिएसँगै अब भने दुवै टिमलाई नकआउट गर्ने निर्णय रहेको थियो, तर भने फेरि निर्णय चेन्ज भएसँगै उहाँहरूको गेम भोलि बिहान 7 बजे रहनेछ।
र हालसम्म नम्बरको नतिजा भन्नुपर्दा पिप्ले 17 भने पोखरे बगर 11, 17-11।
सम्बन्धित खेलाडीहरू 7 बजे नै ग्राउन्डमा उपस्थित भइदिनुहोला।
र दर्शकवृन्दहरू, हामीमा पिप्ले ए भर्सेस पोखरे बगरका खेलाडी मित्रहरूबीच प्रतिस्पर्धात्मक खेल भइरहेको छ र यो अन्तिम सेटको खेल चलिरहेको छ। पोखरे बगरका खेलाडी मित्रहरूले राम्रो सर्ट प्रहार गर्दै 11मा 1 अङ्क जोड्दै 12 पुर्याउन सफल हुनुभएको छ भने पिप्ले ए 17। नम्बरको नतिजा रहेको छ 12-17। र भोलिन्टियर मित्रहरूले आजको विशेष दगनामी सासको निम्ति लागि कुपन काट्दै हुनुहुन्छ। कृपया दर्शक श्रोताहरू रु 100 बराबरको रसिद लिई कृपया शीर्ष रसिद गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छौँ। र पोखरे बगरका खेलाडी मित्रहरूले 12मा 1 अङ्क जोड्दै 13 लिन सफल हुनुभएको छ भने पिप्ले 17। अफसोस, राम्रो प्रयासको बावजुद प्रयास सफल हुन सकेन, त्यसैले अङ्क जोड्ने मौका पिप्लेलाई। पिप्लेका खेलाडी मित्रहरूले 17मा 1 अङ्क जोड्दै 18 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरे बगर ए 13। नम्बरको नतिजा रहेको छ 18-13। राम्रो टेक्निक लगाउँदै पोखरे बगरका खेलाडी मित्रहरूले पनि 13मा 1 अङ्क जोड्दै 14 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 18, 14-18। राम्रो ब्लक गर्दै पिप्लेले आफ्नो खातामा 1 अङ्क जोड्न सफल हुनुभएको छ। 18मा 1 जोड्दै 19 अङ्क पुर्याउन सफल पिप्ले भने पोखरे बगर 1 14, 19-14।
र अब भने यहाँ पोखरे बगर एका खेलाडी दाजुहरूदेखि थोरै रोटेसन बिग्रिन गएको छ।
अफिसियल ज्यू, अफिसियल नम्बर काउन्ट। आज विशेष दिन विवाद रहित तरिकाले अगाडि बढौँ भन्दै खेलाडी मित्रहरूको समझदारी, अफिसियलको निर्णय सँगसँगै अगाडि बढिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ।
नतिजा रहेको छ पिप्ले 20 भने पोखरेबगरका खेलाडी मित्रहरूले पनि 14मा 1 अङ्क जोड्दै 15 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पिप्ले 20 15-20 नम्बरको नतिजा रहेको छ 15-20। र दर्शक श्रोताहरू, यस खेल समापन सँगसँगै आजको विशेष दगनामी सासलाई अगाडि बढाउन गइरहेका छौँ। अफसोस उहाँको सर्भिसले जाली काट्न सकेन, त्यसैले अङ्क जोड्ने मौका पिप्लेलाई। पिप्लेका खेलाडी मित्रहरूले 20मा 1 अङ्क जोड्दै 21 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर 15 21-15। राम्रो टेक्निक लगाउँदै पिप्लेले 21मा 1 अङ्क जोड्दै 22 अङ्क पुर्याउन सफल हुनुभएको छ भने पोखरेबगर 15 22-15। पोखरे बगरका खेलाडी मित्रहरूले पनि राम्रो ब्लक गर्दै आफ्नो अङ्कमा 1 अङ्क जोड्न सफल हुनुभएको छ। 15मा 1 अङ्क जोड्दै 16 अङ्क पुर्याउन सफल भने पिप्ले 22 16-22। पिप्लेले राम्रो सत प्रहार गर्दै 22मा 1 अङ्क जोड्दै 23 अङ्क पुर्याउन सफल बने पोखरेबगर 16 23-16। अफसोस उहाँको प्रहार कोर्टभन्दा बाहिर नपुगेको कारणले 23मा 1 अङ्क जोड्दै अन्तिम 24 अङ्क पुर्याउन सफल पिप्ले भने पोखरेबगर 16 24-16। उहाँको राम्रो प्रहार थियो, अफसोस प्रहारले सफलता पाउन सकेन। त्यसैले 24मा 1 अङ्क जोड्दै पिप्लेका खेलाडी मित्रहरूले तेस्रो सेट आफ्नो पक्ष।